हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई भूमि भिलेज भ्लग्समा। हिजो चाहिँ एकजना चाइनिज चाइनाबाट चाहिँ घुम्न आउनु भएको छ हामीलाई भेट्न, र भान्जी र दिदी पनि आउनु भएको छ। भान्जी दिदी चाहिँ बोसुरबाट, उहाँहरू चाहिँ हामीलाई भेट्दै उहाँहरू मयुङ घुम्न आउनुभएको र अहिले चाहिँ आराम गरिरहनु भएको छ उहाँहरू। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you. ए भान्जी नि उठिसक्नुभयो। लु भान्जी नमस्ते।
नमस्कार मामा, हजुर गुड मर्निङ है।
ल नुडल्स लिएर आउनुभयो त भान्जी, नुडल्स लिएर आउनुभयो त।
हजुर हजुर, यो
ए नाना नमस्ते नाना। ल बिहानै उठ्नुभयो नि नानाहरू है।
हजुर हजुर।
एकदम जाडो हुन्छ नाना यहाँ त, चिसो मौसम।
ऊ पनि ठिकै लाग्यो, तर त्यति साह्रो चाहिँ जाडो छैन।
हजुर हो, जाडो भएन?
ऊ भएर होला हौ, रमाइलो भएर होला।
जाडो।
एकदमै आज चाहिँ यहाँनिर मामाको मयु डाँडाको गोठसम्म आइपुग्यौँ। एकदमै रमाइलो छ, एकदमै मौसमले पनि एकदमै साथ दिएको छ एकदमै।
हजुर यो चाहिँ हो। हजुर मयुङ चाहिँ माथि एकदमै त।
हजुर हजुर, मयु चाहिँ हजुर
हजुर यो चाहिँ हामी लुबेथुम्की पनि भन्छौँ।
हजुर यहाँ हजुर भूमि फार्मसम्म आइपुग्यौँ हामी, मामाको फार्मसम्म आइपुग्यौँ।
अहिले चाहिँ भूमि फार्म हाउस यसले चाहिँ टक्कै। हजुर हजुर thank you, thank you भान्जी।
एकदमै रमाइलो लाग्यो है। अनि यो अत्यन्तै यो प्राकृतिक सुन्दरता एकदमै राम्रो भएको हुनाले एकदमै मौसमले पनि साथ दिएको छ, त्यो भएर एकदमै खुसी लाग्यो मामा।
हजुर thank you भान्जी तपाईँलाई।
मामालाई धेरै धेरै धन्यवाद, मामाले एकदमै सहयोग गर्नुभएको छ धेरै, यहाँ मयु डाँडासम्म आउनको लागि धेरै सहयोग गर्नुभएको छ।
हजुर welcome छ तपाईँहरूलाई पनि, एकदम welcome. हजुर
मामा हजुरलाई धेरै धेरै धन्यवाद छ मामा।
हजुर welcome छ है तपाईँहरूलाई पनि।
हजुर हुन्छ।
थर्मसमा पनि थियो त पानी त छ, यहाँ पनि धेरै छ।
पानी छ, त्यो नुडल्सले ठिक हुन्छ यो चाहिँ सुपमा। पपी गिलासहरू लिएर आउनु पऱ्यो, गिलास कराईहरू लिएर आउनु तातो पानी खानालाई।
तातो पानी खानु पर्यो नि। तातो पानी खानु तातो पानी खानु आउनुहोस् है बहिनी, ए भान्जी।
यसलाई दिनु त हामीलाई चाहिन्छ भने त्यस्तो बिस्कुट पाइँदैन भन्छ।
प्याज।
यो त दुध सुकाइराख्नु पर्ला। हजुर।
खरानी पसेको थियो नि।
लाइन गएर है। पपी
पानी पाउँछु।
पपी
कुकाउनु दिएर
कस्तो छ यो चाहिँ?
ए त्यो राम्रो छ।
राम्रो छ यो चाहिँ? ए ल ठिक रहेछ।
तोरको चाहिँ धेरै भएर चिसोले पनि होला।
धेरै भएर त्यो त
हजुर पुतली त कति धेरै पानी त मार्छ भने यहाँ त।
के गर्छ?
यसले फुल्ने गरेर तातो पानी
तातो पानीहरू एकदम भान्जीको लागि सेवा गर्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
होइन भान्जी, त्यसो भन्नु हुँदैन।
हजुर, मौसम पनि चिसो चिसो आनन्द आउने।
तातो पानीमा धुनुपर्छ भान्जी, त्यसलाई त भिजाउनु पर्छ नि।
हजुर
यस्तो ऊ हुन्छ नि, यसमा चाहिँ मजाले
पियाजले गर्दा फुल्दैन।
हुन्छ। यो त अब फुलिन्छ त। माथि मामाहरूको कम्पनीको गोठमै बनाउनुहुन्छ नि, बस्नु
हुन्छ, लगाइदेऊ न।
साह्रो मिलाउनु।
हजुर।
पानी तपाईँको
पानी त्यहाँ तलै छ दिदीको पनि नि।
ए म ल्याइदिन्छु नाना।
होइन, मै ल्याउँछु।
ठोकिनुहुन्छ है, ठोकिनुहुन्छ। फेरि अग्लो नि नाना त।
धेरै अग्लो हुन्छ दिदी त।
कति बस्छ? 5 फिट 7 इन्च कि कति हुनुहुँदो रहेछ?
हजुर।
होइन नि, 5 5
तातो साथ भयो भने त झन् यो फेरिहाल्छु नि यसरी।
5 5 हुन्छ।
हेर न,
हजुर
हामी गर्दाखेरि यो गर्नु धेरै हुने रहेछ पुग्छ होला त्यो चाहिँ।
ल हल्का।
आखिरी ऊ त हो नि, के हुँदैन
पकाउने त
तातो पानी बिहानै
हजुर, तातो पानी पिउनुहोस् नाना बिहानै।
बिहान बिहानै तातो पानी।
चाहिन्छ अङ्कल त सुतेकै उठ्नु भएको छैन, गल्नु होला।
बडा बिचरा नि, के त
गर्नु होला। ए भिडियो
बडा बिचरा धन्न
हजुर।
नेपालीहरूले चाहिँ यसरी, हामी चाहिँ यसरी बनाएर आफ्नो बनाउने तरिका, हाम्रो नेचुरल
हामीले
पप्पी,
गाउँघरको तरिका।
चाहिँ यसै
पप्पी त
हजुर,
बनाइदिएको,
बस तिमी पनि यहाँ
खासै हामी चाहिँ
बस पप्पी
यहाँ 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 बस यहाँ।
भेराइटी पाराले पनि बनाउन आउँदैन, यस्तै नर्मल हाम्रो नर्मल
के पकाउँदै रहेछ सबिता नानाले यहाँ?
हेर्दैछु नि।
तरिकाले बनाएर यसरी खान्छौँ है। हाम्रो आएपछि यो खोर्सानी नलगाउँ है,
हस्
हुन्छ। अर्को काटी लगाउँ है।
पेट पोल्छ। होस्,
काटेर नि
हजुर, एउटा रेडी भयो हुन्छ।
हुन्छ।
ठाउँ है जानुपर्छ,
उठाउँ तयारी उता।
उठाएर ल्याउनु बोलाएर ल्याउँछ।
ज्यू, उठाइदिउँ भान्जी। ल
टोपी लगाउनु भएको छ।
चाइनिज अङ्कललाई उठाउँ भान्जी।
भित्र अङ्कललाई गरेर ह्यास भन्नुहोस् त, यसको नाम ह्यास, बोलाउनुहोस् त आउँछ।
यस न
पेट पोलेर बाटोमा फेरि गाह्रो भयो भने त छैन।
हजुर
कोही चाहिँ फेरि
त साह्रै राम्रो त होइन, स्वादको लागि मात्रै हो, धेरै असर गर्छ।
राख्नु पऱ्यो। सुप खाने भन्नुभयो।
मर्निङ मर्निङ, नमस्ते। बुझ्नुहुन्न रहेछ उहाँले।
लु छोडिदिनु न भान्जी, तपाईँ चाहिँ कसैलाई लगाइराख्नुहुन्छ।
भान्जीले पनि,
यो मेरो हाम्रो कोठा सुतेको हो नि, हामीले फोहोर भइरहेछ, त्यहाँ पनि बरालेर आइहाल्छ।
भान्जीले हेल्प गर्नुहुन्छ।
लु
तिर झर्नु हुने रहेछ।
म यताति गरिराख्यो,
बेलुका चाहिँ यसो अलिकति चाँडै कुखुराहरू
कहाँसम्म जानुहुने?
तल काम छ होइन,
हामी पनि जाने झर्ने प्रयास गर्छौँ।
तल गाउँमा दिदी
त्यहाँ हाम्रो thank you सिनेमाको सिरियलको चाहिँ घरहरू बनाउँदैछौँ होइन।
ए, घर पनि बनाउनु पर्छ?
हजुर बस्ने घर
बस्ने घर
समय लाग्यो होला यत्रो यत्रो काठ भन्ने कुराहरू।
लाग्यो होला नि यत्रो यो सिँगानो कहिले यो त झन् कति ढिलो हुन्छ यो।
उहाँ बुझेको पनि
माइजू टिउरी फुल दुईटा बचाउनु भयो
एउटा नि, एउटा त मरि नै गयो नि,
त्यो कति साह्रो रक रक गरेको, बस्न एक ठाउँ
एउटा
एउटा मात्र।
छैन होला हौ फुल पनि
त्यही त जाडोले हुँदैन।
जाडोले।
जाडोले चिसोले।
लु दिदी यहीँ बस्नुहुन्छ कि टेबलमा नि?
होइन, यिनै बस्छु म।
के चाउचाउ खाँदैन नि होला?
होइन तिम्रो यो खाँदैन खाँदैन त।
आउनुहोस् न भान्जी।
हजुर
पकाएर खुवाउनु भएकोमा मिठो मिठो चाउचाउ
के मिठो नाना।
के मिठो
हो।
हजुर
यत्रो दुःख गरी गरी हेर्नु न।
भान्जी बस्नु आउनुहोस् न।
नमिठो भए पनि
बिस्तारै।
यहाँ ठोक्नुहुन्छ, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। म त
भान्जीको कुरा मात्रै उहाँले बुझ्नुहुन्छ नि।
तिमीलाई होइन
हजुर, धन्यवाद माइजू हजुर, यस्तो धेरै राम्रो सेवा गर्नुहुन्छ।
भान्जीलाई उहाँले पनि तातो पानी खानुहुन्थ्यो कि पहिले नि। लिनुहोस् है, टेबलमा जाँदा सजिलो हुन्छ होला।
हुन्छ होला सर।
म भान्जी गिलास ल्याउनु जान्छु नि, तातो पानी पनि खानुहुन्छ।
हेलो, टेबल सेट सेट हो।
भान्जी पनि जानुहोस्। होइन जानु,
यो कम खानु पर्छ नि,
खानुहोस् न
कम खानु पर्छ।
पानी। खुर्सानी त्यही त, त्यतिकै गरौँ, पानी खिचडी गरौँ। भयो। खानुहुन्छ कि खुर्सानीमा चाहिँ?
ए
खानु न, के खानुहुन्छ? थोरै।
खानुहुन्छ?
चाइनिजहरू पिरो बनाएर खान्छ।
ए
लु मामाहरू दाजुहरू खायो।
ए हस्, हुन्छ नि। पपीलाई त छैन केही पनि।
भान्जी अर्को पकाउन त है,
अर्को पकाउन त है,
नै नै कहाँ ए
अर्को पकाउन।
अर्को अर्को हजुर।
पुग्छ मामा हुन्छ नै
होइन
अब उ भयो नि त तपाईँलाई त फेरि
होइन, म त खाएँ।
तपाईँ पनि आउनु, खानु न,
न थप्नु न, खानु न, भरे भोक लाग्छ उकालोमा, भोक लाग्छ पो त।
खानु नि। उहाँलाई चाहिँ थप्नु पर्यो।
अँ
खानुहोस् यति।
झोल होइन, माथिको माथि थप्नु।
माथि तार्नु पर्यो कि।
लु तपाईँहरू पनि खानु न।
हुन्छ,
लाइनले
ब्याट्री नै छैन चाहिँ।
लाइन ठिकै छ, कहिलेकाहीँ त यस्तै हो मामा हजुर।
हजुर।
एकदमै स्वाद मिठो छ, हाम्रो नेचुरल बनाएर हामीले खान्छौँ गाउँघरको पाराले, एकदम मिठो छ मामा हजुर।
पिरो भयो होला नि।
त्यही भएर त्यसले फाल्दैन।
हेलो हेलो, नमस्ते नमस्ते सबैजनालाई।
ओ नमस्कार sir, UKC sir, good morning.
good morning है दाजु।
बसौँ बसौँ युकेसी सर,
सर खाजाहरू खानु हुँदै रहेछ।
बसौँ युकेसी सर।
हजुर हजुर, निन्द्रा पुग्यो दाजु, एकदम गजब।
निन्द्रा पुग्यो है युकेसी सर? हाम्रो युकेसी सर उहाँ पनि हिजो आइपुग्नु हो भर्खरै।
हजुर, भर्खर भर्खर आइपुगेको। ए हस् हस्, ल बिहान बिहानै है
लिनुहोस् है। ओ धुनु पो यहाँ लगाउनु पर् भन्नु ऊ गऱ्यो, ऊ खालि
सुरु गरौँ है।
भान्जीले चाहिँ अर्को सुन्नु नि।
नै।
पिठो सकिएछ रोटी बनाउनु भयो त।
एकदम दामी।
हाँसिला पनि रमाइलो छ।
लु किन दिनु नानालाई पो दुःख। लु
भइहाल्छ नि मामा।
लाइनहरू गएर त आउँदैन अहिले।
कुद्दा कुद्दा गर्नु नि, बिहानदेखि कुदेको कुदेकै।
बिस्कुटहरू पनि छैन अहिले त।
ऊ बिस्कुट छ नि दिएको भित्र, यसले अलग्गै आधी खाएर
ए हो, लु खाऊ सबै मिलेर।
यसलाई ऊ चाहिन्छ।
लु खायौँ हामीले नाना भान्जी, हामी पनि।
लु हुन्छ मामा माइजू पनि लिनुहोस् न,
हजुर
यी खाइसक्यौँ।
हामीले त अगाइसक्यौँ नि अघि अघि नै।
खाने भएन तपाईँहरू?
समय क्या।
खोर्सानी खानुहुने हो? यहाँ छ उमेश, यता खानुहुन्थ्यो नाना नि खोर्सानी।
अब
होस्, यहीँ लागेको छ खोर्सानी त।
हिजो पानी झरीले त सफा न सफा भएछ त यो त।
दबाई दिनुभयो त।
हिजो जुकाले पनि कति टोक्यो।
जुगाले खसुनाले पनि यहाँ त रोक्छ
खसुना भनेको खसुना त यसलाई टोक्दैन माइजू, यसको बाक्लो भुत्ला हुन्छ।
हो र, पस्छ नि यताको त होला नि, कि पस्दैन?
त्यो खसुना भनेको अर्को फेरि पस्ने।
मसिनो हुन्छ।
मसिनो हुन्छ।
ए त्यसो भए चाहिँ हो। मेरोमा टाँसिन भुत्ला यता
टाँसिँदैन चिप्लोमा।
चिप्लो छैन मेरो।
भुत्लै निकाल्दैछ त मारी मारी। दिदीले सबै भुत्ला उखालिदिइसक्यो। भाइको अनि कताबाट आउनु? यो त्यहाँ कनाइ हो।
छाला तान्दैन।
त्यो नकनाउनु, त्यस्तो पाराले नकनाउनु।
टोकिदिने हुँदैन।
नाङ्गो हुन्छ माथि मुनिको त भइसकेको छ, खिएको छ।
खेलेको नि कति मजाले।
भान्जीले तान्नु भएर नि रिस उठ्यो, रिस उठ्यो।
रिस उठेकोलाई ल।
यसको दाँत साथ आ गर्छ।
हजुर।
रिसाउने बनाएको।
गफ दिनुहुन्छ खासै के हो, सरले बोलेको हामी बुझ्दैन, हामी बोलेको सर बुझ्नु।
चलाउनु दिदीलाई नचलाउनु।
भाषा सिकेर।